विपक्ष दलको चाहिँ समातियो, आफ्नै दल जो सारालाई थाहा छ होइन, त्यो लुकाउने कुरा होइन, सबैलाई थाहा छ, उनीहरूलाई चाहिँ बचाउने कुरा गरियो। त्यसकारण यदि कारवाही नै गरेको भए उसको उनीहरूको पार्टीको पनि, नेपाली काङ्ग्रेसको पनि एमालेको पनि गरेर तिनैजनालाई गरेको भए तपाईँले भन्नुभएको ठिक हो, अरू कसैले उठाएको कुरा पनि ठिक हो। तर जब तपाईँको चाहिँ पक्षपातपूर्ण ढङ्गले होइन, के अरे विपक्षमा रहेकोलाई कारवाही गर्ने अनि आफ्नोलाई बचाउने भएपछि त्यो चाहिँ सुशासनको कुरा हुन्छ
कसलाई छोडेको देख्नुभयो त यहाँ?
होइन? स्पष्ट छ नि, नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ उपाध्यक्ष धनराज गुरुङको नाम आइराखेकै छ होइन, यतापट्टि तपाईँको एमालेको पनि नाम आइराखेकै छ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ। उहाँसँग रहेर विशेष गरी हिजो मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारलाई सङ्केत गर्दै खबरदारी सभाको आयोजना गरेको छ। काठमाडौँमा चाहिँ सो सभा सम्पन्न पनि भइसकेको छ र विशेष गरी नेकपा माओवादी केन्द्र सरकारभन्दा बाहिरिसके पश्चात चाहिँ यति बेला पार्टीका आन्तरिक गतिविधिहरू पनि क्रमिक रूपमा बढिरहेका छन्। जनताबीच र कार्यकर्ताबीच जाने क्रम बढ्दो छ। नेकपा माओवादी केन्द्रको पार्टी अभियानको कुरा गर्ने हो भने र विशेष गरी हिजो मात्रै माओवादीले गरेको आमसभालाई, खबरदारी सभालाई सरकार पक्षका नेताहरूले चाहिँ केही टिप्पणी पनि गरेका छन्। नेकपा माओवादी केन्द्र संसदमा प्रतिनिधित्व गरिरहेको दल भएका हिसाबले संसदमै आवाज उठाउनु पर्ने ठाउँमा नेकपा माओवादी केन्द्र उहाँहरूकै भाषामा भन्ने हो भने पुरानै शैलीमा फर्किन थालेको छ भनेर पनि टिप्पणी गर्न थालिएको छ। विशेष गरी यो सभाले गर्न खोजेको सङ्केत के हो र नेकपा माओवादी केन्द्रको पार्टीभित्रको विषय पनि आजका विषयवस्तु रहन्छन्। सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हिजो यहाँहरूले एउटा खबरदारी सभा भनेर खबरदारी सभा गर्नुभयो नेकपा माओवादी केन्द्रले। यो सभाको मुख्य उद्देश्य चाहिँ के थियो? उद्देश्य अहिले चाहिँ यहाँहरूमाथि प्रश्न उठिरहेको छ। उद्देश्य के थियो, के कारणले चाहिँ यो खबरदारी सभा गर्नु पर्यो? यहीँबाट प्रारम्भ गरौँ।
हजुर, धन्यवाद। यसको दुईटा उद्देश्य थियो। पहिलो उद्देश्य के हो भन्दाखेरि यो सरकारले जे घोषणा गरेर गठन गरेको, आफू गठन भएको घोषणा गरेको थियो, त्यसको ठिक विपरीत दिशामा यो हिँडिरहेको छ। त्यसो भयो भने नेपाली जनताले लडेर ल्याएको जुन एउटा संवैधानिक उपलब्धिहरू छन् र भर्खरै माओवादीको नेतृत्वमा भएको सरकारले थालेका सुशासनका कार्यक्रमहरू छन्, त्यसलाई उल्टाउने गतिमा उहाँहरू हिँड्नु भएको छ।
होइन, सरकारले त काम कारबाही अगाडि बढाइरहेको छ नि, जस्तो सहकारी पीडितहरूलाई न्याय दिने सवालमा सहकारीमा चाहिँ जो जसको चाहिँ नाम जोडिएर आएको छ कारबाही दायरामा बढाउँदा यहाँहरूले त सहयोग गर्नुपर्ने हो नि प्रमुख प्रतिपक्ष दलले त सरकारलाई चाहिँ।
त्यसो भएको हुनाले हजुर होइन, हामीले सहयोग गर्नकै लागि हो। त्यसका मैले पहिलो कुरा भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो जुन एउटा विपरीत दिशामा उहाँहरू हिँड्नु भएको छ त्यसका लागि खबरदारी, तिमीहरू जुन बाटो हिँड्दैछौ त्यो गलत गरेका छौ भन्ने हो। दोस्रो चाहिँ कुरा के हो भन्दाखेरि हिजो हामी सरकारमा बसेर निकै तपाईँको ढलपल भएर होइन अलिकति बिग्रेको पनि अथवा जनताबाट कटिएको जस्तो थियो। त्यसो भएको हुनाले हामीले यो खबरदारी सभाको दोस्रो उद्देश्य चाहिँ के हो भन्दा नेपाली जनतालाई हिजो हामीले के अरे बिचमा हामी अलिकति शिथिल भए जस्तो, बिग्रे जस्तो अथवा हाम्रो चाहिँ लसपसका कारणले हामीले गर्न नसकेका कुरा जुन छन् त्यसप्रति जनतालाई हामी क्षमा याचना गर्दै जनतासँग जानेर जनताकै सँग बसेर हामी अब के अरे जनताकै पक्षमा लड्छौँ भनेर एउटा चाहिँ तपाईँको सूचना गर्ने अथवा अर्को भाषामा भन्ने भने हामी जनतामा आउँदैछौँ भनेर जानकारी दिने दृष्टिकोणले गरिएको थियो।
यहाँले यस्तो भन्दैछ, तर सङ्केत चाहिँ के देखिँदैछ भने सरकारमा रहिरहेको माओवादी केन्द्र शान्ति प्रक्रिया पश्चात जब यो व्यवस्थामा आयो त्यति बेलाबाट अहिलेसम्मको परिवेशमा हेर्ने हो भने सरकारभन्दा बाहिर रहेको अवधि थोरै मात्र छ यसो गन्ने मात्रामा। यो हिजोको विरोध सभा लगायतका चाहिँ माओवादी केन्द्रका अभिव्यक्तिहरूलाई चाहिँ अहिले जसरी सरकारमा रहेका दलहरूले भनेका छन्, यो सरकारभन्दा बाहिरिए पश्चात माओवादीको छटपटाहट अलिकति बढी भयो, यो चाहिँ अलिकति सत्ता बहिर्गमनको पीडा चाहिँ बढी नै हुन्छ। उहाँहरूले आमसभाबाट पोखिराख्नु भएको छ यस्तै आमसभाहरूबाट।
होइन, यो के अरे आमसभा गर्नु त हाम्रो बाध्यता हो। किन भन्नुहुन्छ भने हामीले गतिविधि हेर्नुहोस् न, पहिलो गतिविधि चाहिँ कहाँबाट नै हेर्नुभयो भने तपाईँले अघि सङ्केत गर्नुभयो सुशासनको लागि चाहिँ अब सहकारी होइन अपचलन गर्नेहरू चाहिँ परिराखेको समातेको छ भनेर भन्नुभयो नि। हेर्नुहोस् समातेको कसरी समातियो, विपक्ष दलको चाहिँ समातियो, आफ्नै दल जो सारालाई थाहा छ होइन, त्यो लुकाउने कुरा होइन, सबैलाई थाहा छ, उनीहरूलाई चाहिँ बचाउने कुरा गरियो। त्यसकारण यदि कारवाही नै गरेको भए उसको उनीहरूको पार्टीको पनि, नेपाली काङ्ग्रेसको पनि एमालेको पनि गरेर तिनैजनालाई गरेको भए तपाईँले भन्नुभएको ठिक हो, अरू कसैले उठाएको कुरा पनि ठिक हो। तर जब तपाईँको चाहिँ पक्षपातपूर्ण ढङ्गले होइन के अरे विपक्षमा रहेकोलाई कारवाही गर्ने अनि आफ्नोलाई बचाउने भएपछि त्यो चाहिँ सुशासनको कुरा हुन्छ
यहाँहरूले 18-18 महिनासम्म सरकार चलाउँदाखेरि कहाँ हेरिराख्नु भएको थियो? कहाँ थियो माओवादी केन्द्रको? माओवादी केन्द्रको नेतृत्वमा थिएन सरकार?
थियो। तर हामीले सुरु
यी व्यक्तिहरू अहिले जो जो व्यक्तिको नाम भन्दै हुन्छ ऊ व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ देखिराख्नु भएको थिएन त्यति बेला।
होइन, हामी एकदम स्पष्ट थियौँ त्यो बेलामा। हामीले तपाईँको कारवाही सुरु भएको थियो नि, छैन? जस्तो भन्नुहोस् त, ललिता निवासको कारवाही गरियो, त्यो जमिन फिर्ता ल्याइयो, त्यो त स्पष्ट हो नि। त्यो मात्रै होइन, तपाईँको भुटानी शरणार्थीदेखि धेरै जो तपाईँको माओवादीमै बसेर जनयुद्धै लडेका तपाईँको चाहिँ नेताहरू समेतलाई पनि त सजायको भागीदारी त बनाइयो।
अहिलेसम्म माओवादीमै बसेको भए यो हुन्थेन कि उहाँहरूलाई कारबाही?
अब हुँदैन थियो भन्ने त कसरी कुरै छैन क्या। हामीले के पनि स्पष्ट गरेका थियौँ भन्दाखेरि कोही पनि व्यक्ति माओवादीको कुनै पनि व्यक्ति साँच्चै नै त्यसरी चाहिँ यस्तो गतिविधिमा लागेको रहेछ भने होइन, सरकारी सम्पत्ति या सहकारी कुनै पनि किसिमको भन्नुहोस् न भ्रष्टाचारमा मुछिएको छ भने त्यो माथि कारबाही हुनुपर्छ, त्यसलाई तपाईँको न्यायको घेरामा ल्याउनुपर्छ भनेर हामीले स्पष्टै गरेका थियौँ।
अहिलेको सरकारले पनि त स्पष्ट यही भनिराखेको छ नि भन्नका लागि।
होइन, भन्नु र गर्नुमा तपाईँको आँखा के अरे एकदमै स्पष्ट छुट्टे के अरे देखिएन, यो त देखियो नि त। त्यस कारण यो देखिदेखि माओवादीले गरेन भनेर भन्न पाइन्छ र?
तर प्रश्न चाहिँ यहाँहरू सहकारी
फेरि अहिले पनि तपाईँ एउटा स्पष्ट गरिहालौँ, हामीले रवि लामिछानेलाई त हिजो देख्नु होला, हामीले रवि लामिछानेलाई कारवाही गरिनुहुन्न, कारवाहीको दर के अरे ल्याउनु हुँदैन, उनलाई पक्रिनु हुँदैन, उनलाई सोधपुछ गरिनु हुँदैन, हामीले त्यो भनेका छौँ। कुनै पनि व्यक्ति यदि साँच्चै नै त्यसो भएको छ भने त्यो कारवाहीको होइन न्यायको घेरामा आउनुपर्छ। त्यसकारण हामी त्यो विषयमा केही भन्दैनौँ। तर के हो भने जुनका पक्षपातपूर्ण ढङ्गले गरियो त्यो चाहिँ गलत भयो।
होइन, यहाँहरू जस्तो अनुभवी राजनीतिमा चाहिँ राजनीति देशको नियम कानुन बुझेको व्यक्ति होला पक्कै पनि, अनुसन्धानको क्रममा उहाँ चाहिँ निर्दोष भएर छोडिहाल्नुहुन्छ नि, भोलि चाहिँ आउनुहुन्छ स्वस्फूर्त रूपमा। यहाँहरूको अहिले टाउको दुखाइको विषय चाहिँ किन पक्षपात गर्यो चाहिँ, यो चाहिँ सरकारले प्रतिशोध साध्यो किन बोलिराख्नु भएको थियो भाषा?
हामी होइन, उहाँलाई तपाईँको चाहिँ अहिले सोधपुछको लागि गर्ने कुरामा हामीले नो अब्जेक्सन, हामीले केही नै भनेका छैनौँ नि।
कानुनको प्रक्रिया त
तर भनेको कुरा के हो भने एकजनालाई गर्ने, अरूलाई किन तपाईँको चाहिँ छोड्ने, उन्मुक्ति दिने, बचाउ गर्ने होइन।
कसलाई छोडेको देख्नुभयो त यहाँले?
स्पष्ट छ नि, नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ उपाध्यक्ष धनराज गुरुङको नाम आइराखेकै छ होइन, यतापट्टि तपाईँको एमालेको पनि नाम आइराखेकै छ। अब यो हुँदाखेरि पनि भनिरहनु पर्ने कुरा हो भने यो
अनुसन्धान गर्दै होला नि त राज्यले।
त्यसो त गर्नु पर्यो, पढाउ गरेर गरोस् न त, अनि हामीलाई देखाओस्, आम जनतालाई देखाओस्, हामीलाई होइन कि आम जनतालाई, नेपाली जनतालाई देखाओस् न, माओवादीलाई देखाउनु पर्दैन। यो माओवादीले भन्ने कुरै होइन,
तर माओवादी केन्द्रले पनि सुरुवाती चरणमा यो सरकार, तत्कालीन सरकार निर्माण हुँदाखेरि माओवादी केन्द्रको नेतृत्वमा सरकार निर्माण हुँदा केही सुशासनका पक्षमा काम गर्छ कि भन्ने चाहिँ आम नागरिक आम मासमा चाहिँ एउटा आशा चाहिँ थियो। तर त्यो बिस्तारै गएर चाहिँ सेलाउँदै गयो नि त अन्तिम रूपमा सेलाउँदै।
होइन सेलाको होइन। यो जस्तो यो रवि लामिछानेकै कुरा थियो, के अरे संसदीय समिति बनाउनुपर्छ माग गरेका थियो र त्यो बेलामा हाम्रो पार्टी एकदम स्पष्ट थियो, प्रधानमन्त्री पनि स्पष्ट हुनुहुन्थ्यो। त्यो बेलामा पनि संसदीय समिति बनाएर जानुहुन्छ ल भनेर हामी तयारै भयो। हामीले त्यो के अरे सरकारमा रहँदा रहँदै पनि होइन गृहमन्त्री रवि लामिछानेलाई पनि हाम्रो पार्टीको तर्फबाट भनिएको नै हो, तपाईँ त तयार हुनुपर्छ भनेर गठन गरेको पनि हो।
अहिले यहाँहरूलाई ठुलो धर्म सङ्कट परेको छ कि रवि लामिछानेको चाहिँ पक्षमा बोलिहालौँ कि विरोधमा बोलिहालौँ भन्ने कुरा।
फेरि होइन, अहिले पक्ष र विपक्षको कुरै छैन त्यहाँ।
बचाउ गरिहालौँ फेरि भ्रष्टाचारीहरूलाई जोगायो भन्ने आरोप लाग्ने, फेरि बचाउ नगरौँ उहाँलाई दोषी नै भनौँ, फेरि भोलि सत्ता समीकरण गर्नुपर्ने छ, धेरै कुराहरू चाहिँ संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू उहाँहरूकै खाँचो पर्न सक्छ भन्ने चिन्ता छ यहाँहरूलाई।
होइन होइन, हामी पहिलो होइन, अब हाम्रो विपक्षको लागि अङ्कगणित चाहिनेवाला छैन होइन। अब कुरा के हो भन्दा हामीले एकदमै स्पष्ट गरेको छौँ।
अब सत्तामा जाने त यहाँहरूको पनि त अहिले त यो विभिन्न सभाहरू गर्दै विपक्षी मोर्चाबन्दी गर्दै अन्तिम उद्देश्य त यहाँहरूको चाहिँ प्रश्न छ नि, सत्तामै पुग्ने जसरी भए।
अब हेर्नुहोस्, राजनीतिक आन्दोलन, राजनीतिक पार्टी, राजनीतिक अभियानको उद्देश्य होइन सत्ता प्राप्ति नै हो। सत्ता प्राप्ति मार्फत होइन तपाईँको चाहिँ देश र जनताको लागि केही गर्ने भन्ने उद्देश्य नै हो। त्यसकारण त्योबाट विमुख पार्टीहरू हुन्छन् भन्ने कुरा हामीले सोच्नु हुँदैन। तर यति बेला माओवादी केन्द्रको त्यो के अरे उद्देश्य होइन। यति बेला हिजो पनि अध्यक्ष कङ्ग्रेसले चाहिँ एकदमै प्रश्न गर्नुभएको छ। हिजो चाहिँ हामी चाहिँ अब विभिन्न दलहरूसँग लागेर होइन, तपाईँको चाहिँ काङ्ग्रेस एमाले जस्तो दलहरूसँग लागेर अलिकति बिग्रेको थियौँ, लसपस भएको थियौँ भने हामी त्यो गल्ती हामीले गऱ्यौँ र जुन कुरा हामीले गर्न सकेनौँ त्यसको लागि चाहिँ हामी अहिले चाहिँ आत्मसमीक्षा गर्छौँ र जनतासँग जान्छौँ। हामीलाई माफ दिनु होला, हामी नयाँ एकदमै गएर जनताकै पक्षमा लडे, हिजो पनि लडेको हो, त्यो स्पिरिटमा फेरि लडेर आउन तयार छौँ भनेर त हिजै उहाँले भन्नुभएको छ नि त। त्यो त स्पष्ट हो।
उहाँको बोली यहाँहरूको बोलीमा कति चाहिँ ठेगान छ भन्ने कुरा त बुझिएको छ नि। माओवादी केन्द्रको धारणा विचार हिजो चाहिँ एमसिसी चाहिँ कुनै पनि हालतमा पास हुँदैन भनेर चाहिँ यहाँहरू बोलेको होइन, नेताहरू सबै नेताहरू बकाइदा लागिराख्नु भएको थियो त।
त्यो होइन, तपाईँले अब यो कुरा
हामी धेरै त प्रवेश गर्दैनौँ, तर यहाँहरूको बोलीको ठेगान चाहिँ कहाँसम्म हुन्छ भनेर स्मरण मात्र गराइदिएको मैले।
होइन होइन, यसमा दुईवटा कुरा यसलाई छुट्याएर हेर्नुपर्छ। यसरी सरकारको तर्फबाट यो चाहिँ घोषणा गरेर होइन, एउटा अलग घोषणापत्र ल्याएर यसलाई चाहिँ पास गरियो, संसदले पास गरियो, तर नेकपा माओवादी पार्टीको तर्फबाट यो पास भएको होइन। यो अहिले पनि जीवित छ। तपाईँ अहिले पनि हाम्रो चाहिँ महाधिवेशनको चाहिँ तपाईँ रिपोर्ट हेर्नुभयो भने हाम्रो पार्टीले हामीले त्यो बेला महाधिवेशन के भनेको छौँ भने यो मुद्दामा हामी फेरि पनि छलफल गर्छौँ भनेर यसलाई पास गरेका छैनौँ। पार्टीगत दृष्टिकोणले हामीले एमसिसी एसपिपी हामीले दुइटै कुनै पनि पास गरेका छैनौँ।
त्यति बेला सरकारमा को थियो स्मरण छ यहाँलाई?
होइन, छ किन नहुनु, त्यो लुकाउने कुरा हो र भने सबैले थाहा पाएको कुरा,
यो दोधारे कुरा भयो।
दोधारी छैन। पार्टी एकदम स्पष्ट छ।
यहाँहरूले त प्रश्न बोल्न सक्नु पऱ्यो नि, आफ्नो विचारधारा चाहिँ प्रश्न राख्नु पऱ्यो नि, आफ्नो विचार के हो भन्ने कुरा, आफ्नो लाइन।
हाम्रो पार्टीको लाइन पनि र मेरो लाइन पनि
अहिले पनि पार्टी एमसिसीको विपक्षमा छ।
अहिलेसम्म पास गरेका छैन। पार्टीले लिखित रूपमा पास गरेकै छैन। यो मलाई दोधारे होइन,
यो दोधारे कुरा नबोलौँ, दोधारे कुरा नबोलौँ। अहिले नेकपा माओवादी केन्द्र पनि अहिले यो पास भइसके पश्चात पनि एमसिसीको विपक्षमै छ, यति हो।
हामी अहिले पनि तपाईँलाई किनभने हाम्रो पार्टीकोबाट यो विषय छलफलमा लैजाने भनेर हामीले लग्यौँ, विशेष महाधिवेशनमा छलफल गरेर टुङ्ग्याउने भन्यौँ, विशेष महाधिवेशन भएको छैन। यो थाँतीको विषय हो। यो चाहिँ मैले पार्टीको तर्फबाट तपाईँलाई स्पष्ट गर्छु।
अध्यक्ष प्रचण्डले चाहिँ पास गर्नुभयो, तर पार्टीले पास गरेको चाहिँ छैन।
होइन, उहाँले सरकारको तर्फबाट एउटा त्यो जुन गठबन्धन सरकार छ त्यसको तर्फबाट त्यो होइन, त्यो एउटा संसदले घोषणापत्र पास गरेर त्यसको प्यारल भनौँ न पास गरेर त्यसलाई चाहिँ अनुमोदन भयो। तर पार्टीको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो चाहिँ आठौँ महाधिवेशनमा यो छलफलको विषय भयो, त्यहाँ यो विषय पास भएन। त्यहाँ के गरियो भन्दाखेरि विशेष महाधिवेशन गरेर यसलाई अन्तिम लैजाने र छलफल गर्दै जाने भनेर हामीले यसलाई चाहिँ पोस्टमार्टमै गरेका छौँ। यसको फाइनल निर्णय भएको छैन।
कहिले हुन्छ यो फाइनल निर्णय?
यो विशेष महाधिवेशन गएर हुन्छ।
त्यति बेलासम्म एमसिबी लागू भएर सबै कुरा अगाडि बढिसक्छ, त्यसपछि फाइनल गर्नुहुन्छ।
होइन, तपाईँको इतिहासमा यस्ता धेरै कुराहरू हुन्छन् जुन पहिला निर्णय हुँदैन, पछि निर्णय पनि हुनसक्छ।
ती निर्णयहरूको अर्थ पनि रहँदैन नि त।
तर
त्यति बेला यहाँहरूले निर्णय गर्नुहुन्छ जति बेला निर्णयको अर्थ रहँदैन।
अब यसको दुईटै कुरा हुन्छ। एउटा पहिलो कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रै पार्टीको मात्रै तागत भएको भए होइन, हामी चाहिँ तेस्रो पार्टी नभइकन पहिलो पार्टी बहुमत ल्याएको पार्टी भएको भए हाम्रो आफ्नो निर्णय हुन्थ्यो।
यहाँ ठिक ठाउँमा आइपुग्नुभयो। अहिले नेकपा माओवादी केन्द्र विचारका हिसाबले बिस्तारै बिस्तारै जसरी सुरुवाती चरणमा विचार सिद्धान्तमा अडिग थियो, अहिले बिस्तारै स्खलित हुँदै गएको हो।
हजुर,
यो अङ्कगणितमा आइसके पश्चात सबै कुरा अङ्कगणितमा निर्धारित हुँदो रहेछ। संसदीय व्यवस्थामा आइसके पश्चात विचारले मात्रै काम गर्न नसकिँदो रहेछ, आफ्नो विचारमा अडिग हुन नसकिँदो रहेछ भन्ने हो यहाँको अनुभव।
अब यसलाई यसरी हेर्नु पर्ला। पार्टीगत दृष्टिकोणले हाम्रो जुन लाइन छ हामी अहिले पनि क्लियर छौँ, तर जहाँसम्म सरकारमा जाने र सरकारमा चाहिँ तपाईँको संसदलाई मिलाएर लैजाने कुराहरू छन्, किनभने अब अहिलेको जे उपलब्धि छ त्यो ल्याउन माओवादीको होइन प्रमुख हात छ। त्यसो भएको हुनाले आफूले ल्याएका उपलब्धिहरूलाई के अरे तपाईँको संरक्षण गर्दै नयाँ बाटोमा अगाडि लैजानु, एउटा प्रगतिशील गतिमा मुलुकलाई लैजानको लागि चाहिँ अरू दलसँग सहकार्य गर्न जरुरी छ। त्यसो हुँदाखेरि यो देखिन सक्छ। तर अब स्खलन भएर अहिले नै तपाईँको चाहिँ अब के अरे यो बाटो बिर्सिसक्यो भन्ने चाहिँ होइन, बाटो ठिकै देखाएको छ, तर यो बिचको जुन गतिविधि भयो होइन, खास गरिकन सिद्धान्त र विचारका दृष्टिकोणले केही अन्यलताहरू आयो, त्यो चाहिँ बाहिर देखिँदा भएको हो।
किन पनि भनेको भने हिजो त यहाँहरूले चाहिँ बुलेटबाटै सत्ता कब्जा गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ भन्ने सुरुवाती अडान थियो। त्यहाँबाट यहाँहरू बिस्तारै ब्यालेटसम्म झर्नुभयो। अब ब्यालेटमा आइसके पश्चात सरकार निर्माण, सरकार सञ्चालन गर्ने क्रममा जतिसुकै निर्णय जुनसुकै तरिकाबाट भए पनि गर्नुपर्छ, यो चाहिँ पार्टीको विचार सिद्धान्तले मात्रै पुग्दैन भन्ने कुरा त यहाँहरूले अहिले दर्शाइराख्नु भएको छ नि यहाँहरूका गतिविधिहरूले।
अब त्यो पहिलोको कुरामा त्यो सही हो। के थियो भन्दाखेरि पहिला चाहिँ अब एउटा जनयुद्धको माध्यमबाट होइन पुरानो सत्तालाई
मैले यहाँलाई पृष्ठभूमिसहित सम्झाएर तथ्यसहित भन्न खोजेको,
होइन पुरानो सत्तालाई चाहिँ होइन बन्दुकको नालबाट नै फेर्ने भन्ने त्यो सही हो।
यहाँहरूको सुरुवाती अडान त त्यो हो नि त।
तर अब सुरुवात त्यो हो, तर पछिल्लो कालमा
म त्यही भएर भनेको बिस्तारै स्खलित हुँदै हुँदै हुँदै
होइन त्यसलाई स्खलित भन्नुभन्दा पनि यसरी हेर्नु पर्ला।
गइयो कि
किन भन्दाखेरि चाहिँ यो तपाईँको युद्धलाई अगाडि लैजाने कुरा, सङ्घर्षलाई अगाडि लैजाने भन्ने कुरा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा भर पर्ने कुरा हो। त्यो मनोगत रूपमा त्यो अगाडि बढ्दैन। अनि यस्तो अवस्थामा चाहिँ जब राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरू चाहिँ आफ्नो पक्षमा जाँदैन, तर त्यसैबाट केही उपलब्धि लिन सकिन्छ भने त्यो चाहिँ उपलब्धि फेरि छोड्नु पनि हुँदैन। किनभने सम्झौता भन्दा पनि राजतन्त्र त फैलियो नि त, सम्झौता हो होइन, त्यो ठाउँबाट तपाईँको शान्तिपूर्ण रङ्गमा आउने एउटा चरण बन्यो, तर त्यसको एउटा उपलब्धि के हो भन्दाखेरि चाहिँ राजतन्त्रको अन्त्य भयो होइन, राजतन्त्र फैलियो।
सम्झौता गर्नुपर्ने अवस्था आइलाग्यो।
अनि तपाईँको चाहिँ समानुपातिक समावेशी चरित्रको चाहिँ लोकतन्त्र भयो, धर्मनिरपेक्षता, सङ्घीयता, यो नयाँ तपाईँको चाहिँ नेपाली जनताले होइन तपाईँको चाहिँ चाहेको परिवर्तन त फेरि ल्याइयो नि त। त्यस कारण हाम्रो लक्ष्यमा पुगेनौँ होइन, हामीले जे भनेको थियौँ त्यो ठाउँमा पुगिएन, तर बिच बाटो, बिच नभनौँ, हामी केही अगाडि बढ्ने कुरामा त फेरि अगाडि बढेको छ, त्यो चाहिँ पछाडि हटेको छैन।
अब अहिले यहाँहरूले पार्टीभित्र पनि समीक्षा पनि गरिराख्नु भएको होला। अहिले पक्कै पनि अलिकति पार्टीतिर, जनतातिर, कार्यकर्तातिर हेर्ने अलिकति फुर्सद पनि भएको छ यहाँहरूलाई पार्टीगत ढङ्गले हेर्ने हो भने
ठिक हो। अहिले सातैवटा प्रदेशमा घुम्ने के अरे कार्यक्रम गरेर भर्खर काठमाडौँ फर्किने काम भएको छ।
अहिले समीक्षा गरिराख्नु भएको होला। अब माओवादी केन्द्रको भविष्य चाहिँ के देख्नुहुन्छ? किनभने न एक्लै नेकपा माओवादी केन्द्र चुनावमा गएर चाहिँ जनताबाट चाहिँ निर्वाचित भएर आउन सक्ने अवस्था छ,
हेर्नुहोस्, हिजो माओवादीलाई जनताले माया गरे होइन त, विश्वास गरे होइन, त्यसकारण होइन त्यो विश्वासघात भनेर चाहिँ अब यो शब्द अलिक बढी भयो होला, यो चाहिँ शब्द घात चाहिँ होइन।
तर त्यो विश्वास त घात गरिसक्नु भयो नि। अब त 64 सालमा दिएको जनमत
के हो भन्दाखेरि शान्तिपूर्ण प्रक्रियामा आउँदाखेरि जे ढङ्गले चाहिँ जनताको माओवादीसँगको जुन ठुलो अपेक्षा थियो त्यो अपेक्षा पुरा भएन। त्यसले गर्दा जनतालाई के लाग्यो भने यो पनि अरू जस्तै रहेछ कि होइन। तर जनता यो के गएको तपाईँको सरकारमा त माओवादीले राम्रै काम गरेर देखाएको छ, कम्तीमा राम्रो गरेको खोज
गर्न खोजेको छ, गरेर यो चाहिँ अन्तिमसम्म सबै कुराहरू जति उठाएका विषयवस्तु छन् अन्तिम टुङ्गोसम्म चाहिँ पुगेको छैन, यति चाहिँ स्वीकार।
होइन, त्यो त्यही त खोज्नु पनि ठुलो कुरा हो क्या। यो अहिले नेपालमा त खोज्ने काम पनि भएन र पो दुःखको कुरा भयो त। तपाईँ भन्नुहोस् न एउटा कुरा, एमाले काङ्ग्रेसले देशमा सरकार चलाएको कति भयो? 30-35 वर्ष भएन? 30-35 वर्ष त भयो त। तर यो अवधिमा नेपालमा चाहिँ नेपाली जनताको खास गरेर युवाको भविष्य छैन, त्यसकारण देश छोड्नुपर्छ भन्ने कसले बनायो?
उनीहरूले नै बनायो नि त। त्यसो भएको हुनाले एउटा तपाईँको यो अवस्थामा हिजोको त्यो अवस्थाबाट अथवा यो मुलुकमा के अरे तपाईँको भ्रष्टाचार बाहेक केही हुँदैन भन्ने थियो, तर भ्रष्टाचारको विरुद्धमा सरकारले गर्यो भने सक्छ भन्ने कुरा पनि त भएको छ नि त, कम्तीमा सङ्केत भएको छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने हामीले एउटा हिजोको जुन बाटोमा हिँडिरहेको थियो त्यसलाई ब्रेक गर्ने, ब्रेक थ्रो गर्ने एउटा चाहिँ सङ्केत हामीले गऱ्यौँ। त्यस कारण नेपाली जनतालाई के विश्वास हामी दिलाउँछौँ भन्दाखेरि चाहिँ यदि नेपाली जनताले हामीलाई पहिलाकै तागत दियो भने हामी यो सबै कुराको अन्त्य गर्छौँ। त्यो तागत चाहिँ त्यो दृढता चाहिँ हामी पेस गर्छौँ। हामी एकदम के अरे एकदमै स्पष्ट पार्न चाहन्छौँ।
अब त्यो 64 सालदेखिको साइज यसो अङ्कगणित हेर्दै हेर्दै जाने भने 32 सिटमा पुगिहाल्नु पऱ्यो। अब जनताले विश्वास गर्छन्, दिन्छन् त्यो तागत।
त्यो दिन्छ किन भन्नु भने यो दुई तिनवटा कारणले दिन्छ भन्ने मेरो बुझाइ छ। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ सबै पार्टी परीक्षामा भइसकेको छ, माओवादीको पनि एक खालको परीक्षण भएको छ, तर अरू पार्टीको तुलनामा माओवादीले राम्रो गर्ने सङ्केत देखाएको छ। त्यस कारण पहिलो एउटा यो। दोस्रो कुरा के हो भन्दाखेरि यो मुलुकको राज्यको जुन चाहिँ रूपान्तरण गर्ने एजेन्डा थियो त्यो त माओवादी लिएर आएको, र अहिले हामी कुरामा अहिले अगाडि बढिरहेका छौँ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन र समाजवाद उन्मुख संविधानको रूपमा हिजोको संविधान भयो। अहिले हामी के कुरामा चाहिँ होमवर्क गरिरहेको छौँ, यो देशव्यापी रूपमा हामी दौडा गरिरहेको छौँ भन्दाखेरि समाजवादका के अरे तपाईँको चाहिँ स्वरूप के हुनसक्छ जसलाई चाहिँ हामीले यो मुलुकमा के अरे एउटा समृद्ध समाजवाद है होइन समुन्नत समाजवादको बाटोबाट हामी कसरी जान सक्छौँ, हामी त्यो बाटोमा गइरहेको छौँ। त्यसो भएको हुनाले हामी अल्मलिएको छैनौँ। तपाईँ नेपाली काङ्ग्रेससँग केही पनि छैन, के अरे एमालेसँग पनि केही छैन। भनेपछि यो मुलुकलाई रूपान्तरण गर्ने एजेन्डा हिजो पनि हामीसँग थियो, आज पनि हामीसँग छ। त्यसो भएको हुनाले अहिले नेपाली जनताले चाहेको रूपान्तरण होइन,
अहिले कङ्ग्रेस र एमालेलाई गाली पनि नगरिहालौँ, भोलि उहाँहरूकै शरणमा जानुपर्छ यहाँहरूले निर्वाचनमा।
अहिले गाली गरे होइन, नभएको कुरा मात्रै भने हो, गाली गर्नुपर्ने केही छैन,
भोलि एक ठाउँमा यहाँहरू एक ठाउँमा हुँदा त सबै ठिकठाक भइहाल्छ, विचार मिल्छ, सिद्धान्त मिल्छ, सबै कुरा मिलिहाल्छ।
होइन हुँदैन। त्यो बेला पनि हामी होइन हिजो होइन त्यो पनि होइन, हिजो एउटै के अरे गठबन्धन सरकार हुँदा पनि हामी अलगै नै थियौँ। हामी त्यो के अरे तपाईँको सिद्धान्त नीति विचारको दृष्टिकोणले हामी एक ठाउँमा आइपुगेनौँ। हो, तपाईँले भनेको चाहिँ त्यो हामीले समीक्षा गरेको छौँ। एमालेसँग पनि सरकार बनाउने, काङ्ग्रेससँग पनि सरकार बनाउँदाखेरि अनि त्यति मात्रै होइन, निर्वाचन पनि सँगै।
सरकार बनाउनको त यो अङ्कगणित संसदीय व्यवस्था यही छ, एकै पार्टीको चाहिँ कुनै पनि बहुमत हुँदा स्वाभाविक हो, तर निर्वाचन समेत उहाँहरूसँगै लड्नुपर्ने अवस्था आइलाग्यो।
तपाईँले ठिक भन्नुभयो, निर्वाचनमा पनि गयौँ हामी, तर यसले के गर्यो भन्दाखेरि चाहिँ आम जनतामा होइन, जस्तो पब्लिकमा बाहिर अहिले तपाईँले जे प्रश्न गर्नुभयो नि मिडियामा पनि के कुरा गयो भन्दाखेरि चाहिँ यिनीहरूले आइडियोलोजी नै विचारै पो छोडेको हो कि होइन, त्यो खालको पऱ्यो, कार्यकर्ता नै परेको छ, त्यो सबै ठाउँमा परेको छ। हामीले समीक्षा गरेको छौँ, हामीले भनेको छौँ त्यसो गर्नु गल्ती थियो। जस्तो यसको बिचमा चाहिँ हिजो अध्यक्ष कमरेड डेनु त्यो हिजो चाहिँ कुरा गर्नु भन्नुभयो, हामीले एकदम गरेको छौँ। एउटासँग हाम्रो चाहिँ तपाईँको सहकार्य गर्नु त ठिक थियो, तर सहकार्य फेरि फेरि गर्नु ठिक थिएन भनेर हामी आत्मालोचना गरेको छौँ, हामी जनतालाई त्यो भन्छौँ पनि। अब अर्को एउटा लास्ट कुरा चाहिँ के हो भन्दाखेरि नेपाली जनतामा यो ठुला दलहरूले काम गर्न सकेन, ठुला दलहरूले जनताको चाहिँ जनजीविकाको कुरा, घाँस बाँस कपास र यो मुलुकलाई समृद्ध बनाउने कुरा त गरे, तर त्यो परिवारमा सीमित भयो अथवा होइन एउटा हुने खाने वर्ग बिचौलिया वर्गको लागि मात्रै भयो, आम जनतालाई भएन भन्ने कुरा एकदमै स्पष्टसँग जनताले भनेको छ र त्यो वास्तविक सही पनि हो।
त्यही अहिले टिपिराख्नु भएको छ।
त्यसो भएको हुनाले एउटा जनतामा एउटा निराशा छ। हामी अहिले के भनेको छौँ भन्दा त्यो निराशा हुन दिन्नौँ, त्यसकारण हामीलाई होइन हामीले एउटा सङ्केत देखाएको छौँ र हामी अगाडि बढ्छौँ, त्यसकारण जनताले समर्थन गर्छ।
परिवारवादबाट त माओवादी केन्द्र पनि त अछुतो रहन सकेन नि त,
होइन परिवारको माओवादी केन्द्रका सबै होइन सबै के अरे एक दुईवटा त्यस्तो भयो होला, तर सबै हो भन्ने कुरामा त फेरि त्यो चाहिँ सही होइन।
यति त स्वीकार्नुहुन्छ नि, मूल नेतृत्व नै त्यसैमा चाहिँ रुमलियो।
होइन मूल के अरे अब एक दुईवटा कुरा त त्यस्तो हुन्छ, किनभने त्यो स्वाभाविक पनि हो, फेरि किन योगदान पनि गरेका छ।
तर सबै कुरा चाहिँ मूल नेतृत्व पनि त्यसैमा मात्रै छ भनेर भनियो भने त्यो चाहिँ गलत हुन्छ।
फेरि नेतृत्व गाली गरियो भने भोलि आफैलाई पनि कुनै बेला मान्य मन्त्री बन्नु पर्ला, फेरि डरै हुन्छ नि यहाँहरूलाई पनि कार्यकर्तालाई।
होइन, त्यस्तो त हुँदैन। होइन, कम्युनिस्ट पार्टीमा चाहिँ कम्युनिस्ट पार्टीको र अरू पार्टीको बिचको फरक यो हुन्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा अब के अरे नेतृत्वसँग हाम्रो पार्टीभित्र तपाईँको भनाभन भए पनि त्यो वाद विवाद मतान्तर हुन्छ र हामी अन्तर्पार्टी सङ्घर्ष पनि भन्छौँ त्यसलाई, त्यस्तो हुनसक्छ। त्यो चाहिँ पार्टीभित्रको जीवन्त पार्टीमा हुने कुरा हो। अब तपाईँको चाहिँ अध्यक्षलाई पार्टीमा अध्यक्षले गरेको काम चाहिँ ठिक भएन भनेर निकाल्न थाल्ने त्यस्तो खालको प्रवृत्ति रह्यो भने त्यो पार्टी त बन्दै बन्दैन नि, त्यहाँ त घरको परिवारको मात्रै भइहाल्छ नि।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सम्झिनु भयो।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।